नमस्कार मित्रहरू, आज चाहिँ म यो ठाडोहरा है, ठाडोहराबाट नयाँ यो ढलान भएको बाटो देखाउन गइरहेको छु तपाईँहरूलाई। ल, यो पुरानो सोलिङ भयो, यो उकालो, यो चाहिँ यहाँनिर पहिलाको डहुको पुरानो ट्रान्सफर्मर रहेको छ हैन, सबभन्दा सुरुमा राखेको ट्रान्सफर्मर। त्यसको मुनि चाहिँ यो अप्ठ्यारो बाटोहरू थियो जुन चाहिँ ढलान गरेर मजाले बनाइएको छ। र ढलान पनि हेर्नु त कति बाक्लो है, एकदमै दामी छ ढलान, एकदमै बाक्लो राखेको छ। ल, यहाँदेखि परसम्म म देखाउँछु तपाईँहरूलाई सबै है। यो बाइकबाटै म खिच्दै जानेछु। यहाँबाट हेर्नुहोस् त, ल यस्तो राम्रो भएको छ यार। ल हेर्नु त दामी। यो चाहिँ ठ्याक्कै यो ठाडोहराबाट अलिकति यता आएपछि यहाँनिर ट्रान्सफर्मर छ, डहुको पुरानो ट्रान्सफर्मर, त्यसको मुनिको यो रोड हो होइन। ढलान पनि राम्रो गरेको छ। ल हेर्नु त कति इन्च हो यो। ल यो बाटो हेर्नु त कस्तो राम्रो बनाएको छ है। यहाँतिर पुरै कस्तो अप्ठ्यारो बाटोहरू थियो, अहिले चाहिँ दामी भएको छ। ल पुरै ढलान। ल यति बाटो ढलान भएको छ यसपालि होइन। यहाँनिर भयो, यहीँसम्म यतिसम्म ढलान भयो। यहाँबाट मुनतिर चाहिँ तल हाम्रो अफिस जाने बाटो यो ढलान। ल यो पहिला यस्तो अप्ठ्यारो बाटो थियो होइन, अहिले चाहिँ यस्तो दामी भएको छ। ल सरर ल हेर्नु त, वाउ। यहाँ आएर चाहिँ यसपालिलाई यति है। ढलान पनि एकदमै खतरा गएको, कति बाक्लो छ यो, कति इन्च हो हेर्नु त। ढलान पनि एकदमै राम्रो भएको छ, एकदमै बाक्लो पनि। ल यो ठ्याक्कै यो चाहिँ तलतिर गारगोट झर्ने बाटो हो। यहाँनिर चाहिँ जहिले पनि एकदमै बाटो बिग्रिएर एकदम गाह्रो हुने ठाउँ हो यो होइन। कति मान्छेले गाडी छोडेर जानुपर्ने, बाइक उकाल्न नसक्ने हुन्थ्यो। यो ठाउँ चाहिँ एकदम सुन्दर बनेको छ।
यहाँबाट चाहिँ।
अब चाहिँ यही हो, अन्तिम चाहिँ यहाँसम्म मात्रै भएको छ। ओके, बाई बाई गाइज, फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूसमक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।